हेलो साथीहरू, अब चाहिँ हामी चाहिँ जोडानतिर जान लागेको छु भाउजू र म। त्यहाँ चाहिँ के त भन्दा सानोतिनो सपिङ पनि छ, अनि त्यो नेपाली बस्ने सहर पनि घुमेर आऊँ भनेर चाहिँ हामी रेडी हुँदैछौँ। अब चाहिँ हामी जाँदैछौँ कहाँ त भन्दा जोडान। मेरो यो नयाँ चस्मा हो क्या, नयाँ ग्लास हो क्या, न्यू न्यू। मेरो अन्त दिदीले धरानदेखि पठाइदिनु भयो। कस्तो छ गाइसहरू, यसले सुहायो कि अर्कोले सुहायो हेर्नु त, राम्रो देखेछ कि छैन? धेरै पावर छ, त्यही भएर आफै कस्तो कस्तो लाग्छ क्या। कफी यहाँ हेर्नुहोस् है, कफी हो, यसलाई चाहिँ यहाँनिर यसरी राखिदिएको। यहाँ चाहिँ मेरो आन्टी हुनुहुन्छ। ल बस्दै गर ल, म आउँछु। यो चाहिँ हाम्रो एक घरको मान्छे हो क्या, कस्तो देखिरहेछ, दामी देखिरहेछ। यहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ, बिहेकोमा ड्युटी जानुहुँदैछ। यहाँ चाहिँ भाउजू र म बिचमै झर्नु। हेलो गाइजहरू, हामी चाहिँ मुनि झरिसक्यौँ। मुनिबाट चाहिँ हामी अब बसमा जानुपर्ने हुन्छ नि त। हामी बसमा जानुको लागि जाने हो भनेर भाउजू चाहिँ अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। अनि आन्टी पनि आउनु भएको थियो, आन्टी चाहिँ उता प्लाजातिर जानुभयो नि त, एमटिआरतिर, उहाँ चाहिँ उता जब गर्नुहुन्छ। अनि हामी चाहिँ यहाँदेखि अब नेपाली बस्ने सहर जोडानतिर जाँदैछौँ। हाम्रो मुनि चाहिँ यो के भन्दाखेरि तपाईँको यो सबै हो पार्किङ हो क्या, पार्किङ। अनि हामी जहाँ जाँदा पनि सब्जी लिन जाँदा जसुकै बस चढ्नु जाँदा चाहिँ यही बाटो झर्नुपर्छ, अनि जाँदै गर्नुपर्छ। यो एकदमै भयानक छ, भयानक। अनि यहाँदेखि यहाँभित्र फेरि अर्कै छ, साइक्लिङहरू पार्क गर्ने ठाउँ छ भित्र चाहिँ। अनि हामी चाहिँ दुलो दुलो दुलोबाट छिर्दै छिर्दै हिँड्छौँ है, जान्छौँ। बसमा चढ्नुको लागि चाहिँ यही बाटो आउनुपर्ने हुन्छ है, बसमा जानको लागि चाहिँ। अब चाहिँ बस आइसक्यो, कस्तो हल्ला पनि रहेछ। तर अब बस मुनि झरिसक्यो, कस्तो घाम रहेछ बाबा यार। अब सुई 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 हिँड्दैछु नि त। बस त पारी जानुपर्छ होला भाउजू, पारी साइडमा।
अब आयो नि 98मा।
98मा चेन्ज गर्नुपर्छ कि पर्दैन? कहाँ?
त्यो टर्नल पछि।
ए दाइ र मैले चाहिँ उतादेखि जाँदाखेरि चाहिँ चेन्ज गरेको थिएन कि, उता पारीबाट
त्यता पनि चेन्ज गरेको।
चेन्ज गर्नु पर्दैन, त्यहाँ चाहिँ डाइरेक्ट जान्छ।
कहिले आउँछ त्यो पनि थाहा भएन।
ल हामी चाहिँ अब यहाँ बस पर्खिँदैछौँ, 98 आउँदैछ अरे, जानु भनेर पर्खिँदैछौँ। आमामा कस्तो घाम छ। मेरो भाउजू मेरो चस्मा कालो भयो हेर्नु त। मेरो चेन्जेबल ग्लास हो कि, घाममा आयो भने कालो हुन्छ है साथीहरू, फेरि शीतलमा गयो भने के हुन्छ, सेतो हुन्छ, किनभने यो चेन्जेबल ग्लास हो नि त। एउटा चस्माले दुईवटा काम गर्छ, घामको पनि काम गर्छ। अब यस्तो भएपछि घामले मलाई पोलो, अनि मलाई डढायो, ननस्टप बोल्नु पऱ्यो नि त होइन। यहाँ चाहिँ अब फेरि यस्तो सबजना पर्खिराख्नु भएको छ यहाँ गाडीको लागि लाइनमा है। यो लाइनमा यही हो हाम्रो लाइन भाउजू, यो लाइन हो कि कुन हो? लाइनमा पर्खिरहेको छौँ। अब गाडी आउँदैछ, जानुपर्ने हुन्छ, एकछिन गइहाल्छौँ। यहाँ माथि हेर्नु फुल फुलेर अस्ति कति झकमक्क फुल फुलेको थियो, अहिले चाहिँ यस्तो झरिसकेको छ। अब चाहिँ हामी जाँदैछौँ है त साथीहरू। यस्तो घाम लागेको छ, आमामामा। केही छैन, बिस्तारै बिस्तारै जाने गाडीमा चढेर। हेर्दै गर्नलाई हेरिदिनु होला कस्तो लाग्यो मेरो चस्मा। नयाँ चस्मा हो नि त हौ, नयाँ। कस्तो निधार टल्क्यो घामले यार। ल गाडी आइसकेको छ, गाडीको लाइनमा चढ्दैछौँ। अब चाहिँ माथि चढ्नु पर्ने हुन्छ। टक्कसँगले रमित हेर्दै हेर्दै जाने हो, मलाई त फेरि गाडी लाग्नु खोज्छ क्या यो। अगाडि सिट खाली छ भाउजू? ल अब चाहिँ सर र फेरि टनलमा झर्नु पर्यो है। यस्तो छ ए भैँसी। ल हेर्नुहोस्, हामी चाहिँ जोडानको तर्फ जाँदैछौँ। अगाडि सिटमा बसेर कस्तो आनन्द भइरहेछ। माथि एरोप्लेन पनि उड्दैछ।
फुल फुलेर के गर्ने भिडै भिडमा छ, जिन्दगी त चल्या छ, भिडै भिडमा छ। हामी चाहिँ जाँदैछौँ है सर र मजा आयो है माथि बसमा चढेर जानलाई। चाहिँ हाम्रो रुखै रुख, जङ्गलै जङ्गल। सुनकान्न पारीदेखि त्यो किलिङ त्यही त हो, हिरोको स्कुल त्यहीँ छ। यसमा चाहिँ हल्लियो होला हौ, यस्तो राखिदिन्छु। रोड हेर्नु, रोड यस्तो छ हाम्रो गाडीको बाटोको रोड। यस्तो भिडहरूमा पनि कस्तो घर बनाइदिन्छ है, भिडै भिड त छ नि।
यता पनि बनिरहेको घर अफिस होला।
अन्त त्यहाँ माथि
माथि माथि बस्ने मान्छे कस्तो होला है।
पछि तर यतातिर पनि अब के बनाइदिइहाल्छ होला नि है। कानै कस्तो बनायो। हामी चाहिँ जाँदैछौँ गाडीमा बसेर। यहाँको बाटो देखाइदिएको तपाईँहरूलाई अलिकति। यो चाहिँ हाम्रो घर छेउको बाटो। अब मेन बजारतिर जानु बाँकी छ। हामी त भर्खर भर्खर जङ्गलको छेउतिर छौँ नि त। यहाँ माथि जङ्गल कति ठुलो छ हेर्नु त। यहाँमा त स्यालहरू पनि लाग्छ होला, पुरै बाघ भालु पनि लाग्छ होला। ल गाडीलाई के भएछ यहाँ राखेछ त, धकाउन राखेछ।
निन्द्रा लियो।
ए रेस्ट टाइम होला बिचरा। यस्तो छ गाडीको बाटो, यस्तो भयो। अब यो लोहस पार्क, त्यही पुलहरू त्यही त हो।
बस
अब काटिहाल्यो। यहाँनिर हेर्ने पब्लिक बस लाइन
यता पनि स्कुल।
ल कस्तो होला त। यतातिर त हिँड्दै हिँड्दै पनि आउन सकिन्छ नि भाउजू, तर हिँडेको छुइनँ पनि त, हराइन्छ भने। 900 796को बस त्यहाँ लागिरहेछ। के गरेछ यिनीहरूले यहाँनिर? रेस्ट टाइम गरेको के यिनीहरूले पनि बिस्तारो। 90 डी यहाँ रोक्यो, जङ्गल आयो। थियो बसन्त सुनौलो थियो। टनल लागेको छैन है, सुनकान्न पो आइपुग्न आँट्यो क्या हो। अन्त यो गाडीको बाटो त त्यति हिँडेको छुइनँ कि, कहिले काहीँ हिँड्छु अनि त्यही भएर कन्फ्युज। फेरि आउँदा राति मात्रै आइन्छ, जाँदा म जोडान त्यति दिउँसो खासै जाँदिनँ, त्यही भएर कन्फ्युज हुन्छ क्या। 98मा चढेर 98मा चढेर त्यहाँ गएर चाहिँ कतिकोमा फेरि चढ्नु पर्यो?
सिधा जान्छ। 296D या त 98D।
ए तपाईँलाई त
296D अब डाइरेक्ट जान्छ अनि 98D पनि।
अँ अँ
अब त्यो त आउन एकदम टाइमिङ छैन, त्यो भएर मैले यसमा टर्नलमा चेन्ज गरेर 5 मिनट कुरेर त्यतै आउँछु।
ए रङ्गशाला यस्तो रहेछ है। विदेशको मान्छेहरू भाग्य मान्छे भाग्यमा नै यस्तो दुई तले बस्न चढ्नु पाएको छ है। अनि आकाश सुनहरू जस्तै घरमा बस्नु भएको छ। अनि धन्न भूकम्पहरू चाहिँ अलिक आउँदैन है। भूकम्प चाहिँ यस्तो आइराख्ने हो भने त, तर आउनु पनि सक्छ होला नि कुनै दिन। जापानमा पोहोर कहिले कहिले कस्तो आएको है
त्यो त एकदम त्यो सुनामी।
सुनामी। घरहरू हेर्न जङ्गलैभरि घर बनेको सबै है। माथि अब केही बाँकी कति घर बनेको छ त्यो हेर्नु है, जङ्गल केही बाँकी छ। मान्छे मान्छे भएपछि संसारमा के हुन्छ है? अब के उत्पादन छैन यहाँ हङकङमा, के उत्पादन छ त? आएछ त्यही के त्यही काम गरेर त्यही खायो सबै बाहिरबाट। यहाँ बारीहरूको छैन खोइ, चामलहरू पनि यहाँ छैन खोइ।
अनि गाउँको घर, गाउँ भनेपछि त हाम्रो कस्तो खेतीबारी हुन्छ है, फलहरू यस्तो चामल रोप्ने है, त्यो त्यस्तो गाउँ हुन्छ है लकडीहरू।
अँ हजुर अँ
यिनीहरूको गाउँ चाहिँ पानीको माथि घर, त्यो गाउँ
त्यही त नि, पानीमाथि गर्छ नि के त्यही माछा बेचेर खानु, जीवन चलाउनु है। होइन, पछि पछि मान्छे धेर भएर पृथ्वी नै ध्वस्त हुन्छ जस्तो लाग्छ म त। खानु नपाएर मरिन्छ होला क्या। अब आय स्रोत हुँदैन, उत्पादन बारी जग्गा उब्जनी हुँदैन।
सबै बाहिरबाट। हाम्रो नेपालको त आफूले धान यो बोकेर है कति राम्रोसित त्यो धानहरू बनाउँछ है।
अहिले त भाउजू त्यता पनि त्यो भएर क्या बाँदर लागेर केही दिँदैन भन्छ।
कोदोहरू
ऊ टनल आयो त्यहाँनिर चेन्ज गर्ने हो हामीले।
टनल कटेपछि
ए ल ल ल, अब हामी आएछ है, आएछ टनल आएछ साथीहरू। हामी चाहिँ यो बजारको सहर जाँदैछौँ, कति मजा आछ। टनल भनेको चाहिँ दुलोभित्र है, हामी टक्क यो भित्र त पानी होला नि है कि टनल त्यतिकै बनाउँछ हौ समुद्रको माथि?
यताको सिस्टम हेर्नु, पङ्खा पनि छ,
यो चाहिँ हामी जमिन मुनि छौँ है साथीहरू, यो चाहिँ जमिन मुनिको बाटोमा कुदिरहेछौँ।
घाम नआओस्
यो चाहिँ हामी कहाँ दुलोभित्र टनल भन्छ। यो चाहिँ यो भित्र चाहिँ समुद्र होला तल कहाँ के गरेर मान्छेले नै बनाएको सबै हो। कति छ आनन्द है। दिमाग भने यस्तो छ, मान्छे यत्रो हुन्छ दिमाग यस्तो लाउँछ। समुद्र फुटेर यता आयो भने त पानी पानी हुन्छ होला नि। म कस्तो हुन्छ होला त्यही पनि म्याथहरू पनि कति वर्षसम्म गयो सबै है।
पऱ्यो होला यिनीहरूले भवन। अब झर्न।
अब चाहिँ हामी झर्दैछौँ। अब चाहिँ हामी अर्को गाडी चेन्ज गर्नुपर्ने हुन्छ नि त, त्यही भएर हामी झर्छौँ। किन भन्दाखेरि अर्को गाडी चेन्ज गर्नुलाई झर्नै पर्ने हुन्छ। अब के गर्नु, झरौँ भाउजू? ल ल, अब चाहिँ हामी झर्दै गर्नुपर्ने हुन्छ। के गर्नु, माथिल्लो घरमा बसेको तल्लो घरमा झर्दा साह्रै पर्छ। सानो मान्छे फुटबल जस्तो लड्यो भने फेरि गाह्रो हुन्छ। यहाँ मान्छे मान्छे छ सबै। अब चाहिँ हामी यहाँ अर्को बस चेन्ज गर्नुपर्ने हुन्छ है। त्यो एकदमै टाढो बस्छु नि त म, मान्छेहरू जोडान यताउता भन्छ नि, कति टाढो छ मलाई मात्रै थाहा छ। अब चाहिँ हामी यहाँ अर्को बसमा जानुपर्ने हुन्छ है। हामी चाहिँ अब अर्को बसमा जानुको लागि चढ्दैछौँ है त।
घाम लागिरहेछ, घाममा चाहिँ हामी पुरै जोडानको बजार घुम्दैछु। जति त्यति धेरै त आइदिएन नि त, कहिले काहीँ आइन्छ, त्यति थाहै हुँदैन क्या के कता हो कता, म त कन्फ्युज हुन्छु नि त। अनि त्यतिखेर चाहिँ हेरौँ भन्दै हुनुहुन्छ, अनि हेर्दैछौँ। के हो के भाउजू?
ब्ल्याक कलरको टिस्यु
जता गएर दोकानै दोकान, उता पाउँछ दोकान, तर भाउजूले चाहिँ यता खै यता सोध्ने भन्नुहुँदैछ, त्यही भएर सोध्नु हुँदैछ। म सोध्नु पर्यो। मास्क पाउँछ र? छैन होला भाउजू, उतै पाइहाल्छ नि त्यो एमटिआरको छेउमा चाहिँ। त्यहाँनिर मुसालाई दबाई पनि थापेछ यहाँनिर, मुसालाई एट्याक गर्यो होला, अनि त्यो कारणले मान्छे मान्छे छ। यस्तो टन्सिल भएर फेरि घाँटी दुख्यो के भयो भयो समस्या भइरहेछ। उता हेऱ्यो कपडा पसल, उता हेऱ्यो कपडा पसल, आमामा कपडै कपडा, गाह्रो छ। यहाँ चाहिँ फेरि बेसमा नेपालीहरू बस्ने भएर नेपालीहरू बेसी पाउँछ यहाँ चाहिँ। अगाडि अगाडि भाउजू हुँदैछ, म पछि पछि पछाउँदैछु। आउनु पऱ्यो नि होइन, कहिले कहिले यस्तो भइरहेछ। वाउ, अब एकछिन बजार घुम्दैछु नि त, म चाहिँ लुकी लुकी भिडियो बनाउँदैछु क्या, किनकि भिडियो बनाउनु दिँदैन, त्यो भएको कारणले। त्यस्तो दोकानहरू आउँदैछ फटाफट फटाफट। जोडानकै दोकान हो भन्छ, मै कन्फ्युज भइरहेछु। सौन्दर्य कला रहेछ, चड्डी पसल। अब भाउजू चाहिँ अगाडि जाँदैछ, म चाहिँ पछ्याउँदैछु ल, पछ्याउँदैछु नि त पुरै। अनि त्यस पछाडि के त भन्दाखेरि अब भिडियो जताततै बनाउनु दिँदैन नि त, लुकी लुकी बनाउनु पर्ने हुन्छ नि त, त्यही भएको कारणले चाहिँ म चाहिँ पुरै।
बल्ल यता पायो।
किन के भाउजू दुधको भाउजूले पर्फ्युम लाने हेर्नु कतिवटा उठाउँदैछ, चारवटा। यति धेरै लाने हो र?
तिनवटा लिएर जानु पर्यो कि दाइले सोधौँ
किन
चारवटा फेरि मनपर्छ कि।
सोध्नु न, तिनवटा चारवटा भाउजूले दोकानै उठाइदिएला जस्तो छ पर्फ्युमको। ग्रुपवाला पर्फ्युम मन पर्दो रहेछ नि त फेरि, त्यो भएको कारणले। अब चाहिँ हामी यहाँनिर घुम्दै रहेछौँ, घुमिरहेछौँ, कति मिनट भइसक्यो नि त। अनि यहाँ चाहिँ एउटा यो नेपाली सामानहरू पनि पाउँदो रहेछ, त्यही भएको कारणले हामी चाहिँ यहाँ उभिरहेछौँ क्या, पर्खिरहेछौँ। यो चाहिँ त्यसको दोकानको नाम पनि के हो थाहा भएन, सामान चाहिँ नेपाली रहेछ, मान्छे चाहिँ चाइनिज बसिरहेछ, कन्फ्युज भयो। गाह्रो छ मलाई, गाह्रो छ मलाई। मान्छेले हेर्दै हिँडिरहेछ, ब्याग बोकिरहेछ, गीत बजेर डिस्टर्ब गरिरहेछ। अब अझै जानुपर्ने हुन्छ हामी चाहिँ उता। कुन बाटो हिँड्दैछु भनेर पनि थाहा छैन।
गोल्ड
ओ गोल यहीँ लिएको मैले, यो मेरो सिक्रेट छ, हेर्ने र यहाँ हेर्नु त्यतिकै।
है।
यो चाहिँ सुन दोकान है, फेमस यो नमस्ते सुन दोकान हो यो, यहीँ किनेको मैले सुनहरू पनि। म चाहिँ हामी कहाँ जाँदैछौँ अब, कता हिँडेको छु, कहाँ जाने थाहा छैन। पुरा दिदीको घर त आउन आँट्यो त नि, उमासतिर होइन।
कता?
हामी कहाँ जाने हो र अब?
जुत्ता हेर्नु नि।
अन्त यता हो कि कता हो?
एउटा बुढीसित मैले हेरेको थियो, त्यो कालो कलरकै थियो। अब हेर,
बाटै कहाँ छु जस्तो हुने क्या मलाई चाहिँ
मलाई त थाहा पाएँ, हेर्नु न बाटो त।
है।
म त आउँदै त आउँदिनँ, अनि राति आइन्छ एकछिन, थाहै हुन्न एकछिन है त। जोडानको सहरमा आएको यस्तो भिड रहेछ बा। अनि यहाँदेखि दालहरू लानु लागेको नि त, गह्रौँ भएर बोक्नै नसकेर मैले त भाउजू चाहिँ उता फेरि जानुभयो, मैले चाहिँ फ्याट्ट भुइँमै राखिदिएँ त्यसका बाजेहरू, लु भुइँमै राखिदिएँ। अनि म चाहिँ बाटो हेर्दैछु यहाँनिर। अब भाउजूले चाहिँ एउटा दाइलाई पर्खिन अघि लिएको 5वटा थियो, अनि 4वटा चाहिँ लियो, फेरि एउटा उब्रेको थियो त्यो पनि लिएर आउने अरे, अनि सबै लगेर जाने भनेर अनि जानुभएको छ। म चाहिँ यहाँ बसिरहेको छु, गाह्रो भयो यो नेपाली सहरमा। यहाँनिर कति नेपाली मान्छेहरू आउँदैछ, उयो मान्छेहरू पक्कै नेपाली हुनुपर्छ। पर्खेर बसिरहेको कतिखेर आउनुहुन्छ भाउजू फेरि। यस्तो भिड छ क्या यहाँ चाहिँ, आमामा यता हेऱ्यो नेपाली, उता हेऱ्यो नेपाली, नेपाली, यहाँ हुने सबै नेपालीहरू, नेपालीहरू सबैजना छ नि त। अनि म चाहिँ बस देख्न सक्नुहुन्छ, म चाहिँ हेर्नु न मोमो कपाल यस्तै। अघि त बा भिडियो बनाउँदै आउँदै थिएँ कि आधी बाटोमा त यस्तो बिजोग भएको कि बाफ्रे, टोइलेट लाग्यो। अनि 1 घन्टाको बाटोमा गाडीमा फेरि गाडी दुईटा चेन्ज गर्नुपर्ने, यस्तो समस्या परेन हौ म त। त्यही भएर एमटिआरमा हिँड्यो भने चाहिँ सजिलो हुन्छ नि त, अनि उयो भइहाल्छ। गाडीमा चाहिँ फेरि मलाई चिन्दैन क्या, एकदमै गाह्रो हुन्छ। त्यही भएको कारणले जाँदैछ, बाटो क्रस गर्दैछ सबैजना एकअर्कामा। गाह्रो छ नि जिन्दगी काम गर्नु चाहिँ। भाउ चाहिँ उता पर जानुभएको थियो कता हो। म त यो फेरि बाटो जतिचोटि हिँडे पनि कन्फ्युज भइहाल्छु क्या, यो दिमागले राम्रोसँगले कामै गर्दैन भन्नु कि गर्छ भन्नु केही थाहा छैन। बोल्नु पनि भएको छैन, घाँटी दुखिरहेछ आज हो, यस्तो भइरहेछ। साथीहरू हामी चाहिँ अहिले चाहिँ खाजा खाने ठाउँमा आएर बसिरहेको छौँ। अब हामी चाहिँ वेट गरिरहेको छौँ नि त खाजाको लागि, अनि ल्याउँदैछ। मलाई चाहिँ आज धेरै दिनपछि सेलरोटी पाएको छ, अनि त्यसको लागि सेलरोटी खानको लागि बसिरहेछ। भाउजूको लागि चाहिँ भेज खानाको लागि वेट गरिराख्नु भएको छ। यहाँ चाहिँ नजिकमा गीत पनि बजिरहेछ, तर नेपाली होइन हिन्दी गीत हो नि फेरि, त्यही भएर बसिरहेको छौँ। साथीहरू के हुनु आउनु के हुनु
म आउँदिनँ
अनि के पुरा होइन हामीलाई सर्भिस गर्ने भाइ हुनुहुन्छ, बिचरा लजाएर देखि पर्नु मान्नु भएन, किनकि मेरो गफमा हो नि त यस्तो छ है गाइजहरू, के हुनु होइन। अब हामी चाहिँ मोटो मान्छेले कोक खानु हुँदैन भन्छ, त्यही पनि कोक चाहिँ मेरो फेभरेट भएको कारणले अनि धेरै त खाँदिनँ, सम टाइम कहिले कहिले खान्छु, त्यही भएको कारणले म चाहिँ कोक खान लागिरहेको छु। अनि भाउजूले चाहिँ यो जुस खान लागेको छ है त, अहिले चाहिँ हामी खान लागेको छौँ। मेरो चाहिँ रोटी आउँदैछ, किनकि मान्छे नै म अलिक रोटी रोटी टाइपको छु नि त। यो चाहिँ तपाईँहरू कहाँ भन्नुहुन्छ नि? हामी चाहिँ जोडानमा छौँ है, जोडानमा आइरहेको छौँ नि त।
होइन, म कहिले नदेखि काम
अनि
बिहान त राम्रै हुन्छ काम गर्दा नि।
Thank भाइले चाहिँ मलाई रोटी ल्याइदिइसकेको छ, तर रोटी तातो भइरहेको छ नि त, तर मलाई एउटा रोटीले पुग्दैन जस्तो लागिरहेको छ, किन भन्दा अर्को पनि खान्छु अहिले हेर्दै गर्नु, किनकि धेरै पछि खानु पाउँदैछु नि त। तिहारमा पनि आफूले बनाएको थियो नि त घरमा, अनि त्यो त्यतिखेर तिहारमा बनाउँदाखेरि चाहिँ त्यो के भन्छ धेरै चिनी भएर या के भएर यस्तो भएको थियो कि तपाईँको चम्रो भएको थियो नि त। अनि दाइ र चाटा बनाएको थिएँ, दाइ म आन्टीले खाएँ अनि सकिहाल्यो नि त। अनि फेरि आज धेरै दिनपछि नेपालीको दोकानमा आइरहेछ, अनि हामी चाहिँ रोटी खानुलाई बसिरहेछ है। अनि हामी चाहिँ वेट गर्छौँ, हेर्दै गर्नु है त। यहाँ चाहिँ सेलरोटी चाहिएको छ, सेलरोटी चाहिँ एकदम टेस्टी छ। छोलासँग खानु पनि मिठो हुन्छ छोला, हामीले घरमा बनाएर खानु त्यस्तो मिठो हुँदैन नि त, बाहिर खाँदा चाहिँ मिठो हुन्छ। टेस्टी छ, मिठो। यो छोला चाहिँ समोसासँग खाँदा पनि हुन्छ है, एकदम मिठो छ रोटी, धेरै दिनपछि खाएको नि त, एकदम मिठो छ। ए भाइले गीत लगाएर फेरि डिस्टर्ब गरिरहेको छ क्या, गीतले फेरि मेरो कपिराइट आउँछ कि भन्ने पनि पिर छ।
धेरै टेस्टी। यो होटलको नाम चुलो हो।